Hello everyone, welcome back to my channel. अनि नयाँ दिन नयाँ जोसको साथ म भिडियो सुरु गर्न गइरहेको छु। Hope you guys like it. अनि आज चाहिँ बिहानै उठ्यौँ नि हामी, उठेर नुहाइधुवाइ गरेर अब खानासाना अघि पकाइसक्नु भयो दादाले। दादाले पकाउनु भयो, अन्त नानीहरू स्कुल गइसक्यो। अब चाहिँ हामी चाहिँ दादाको घर पथरी जानेवाला छु। म, नानीहरू, दादा अनि मेरो husband. Stay tuned guys.
Ready सेडी भएर चाहिँ त्यहाँदेखि चाहिँ हामी बाहिर निस्क्यौँ, निस्केर एकछिन हिँड्यौँ खेल्यौँ। चाहिँ फोटो क्लिक गरेर सिटीको अङ्कल चाहिँ पर सामान पुऱ्याउनु जानुभएको थियो नि त, सो त्यहाँ नै गयौँ।
लु है, हामी चाहिँ अब लागेको पथरी।
चारजना पर।
सबै ल्याइसक्नुभयो सामान? ल ठिकै छ, अब के यस्तै हो, के गर्नु त है।
लागेको हामी पथरी।
ए हजुर, बहिनी चिमा गर्छ कि?
यो चाहिँ दमकको टी गार्डन। टी गार्डन सक्ने यो चाहिँ अन्त एसियन हाइवे बनिँदैछ नि त अहिले। यहाँ हेर्नुहोस् न, तोरी तोरी फुलेर लटरम्मै रहेछ। यो चाहिँ
उतापट्टि माथिल्लोपट्टि।
आउँछ जिन्दगी सम्झेर। अन्त यो चाहिँ सेल्फी रोड हो, पथरी जाँदा भेटिन्छ। यो चाहिँ सखुवाघरको रहेछ, जहाँ चाहिँ अब पहिला चाहिँ पुरा चल्दैछ यहाँनिर सेल्फी रोड नामै। अब त्यो घनघोर जङ्गल रहेछ, त्यहाँ चाहिँ अब केही फोटोहरू क्लिक गर्दो रहेछ के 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 होइन। अन्त चाहिँ यहाँको नाम चाहिँ सेल्फी रोड रहेछ नि त। तर मैले चाहिँ फोटो क्लिक गर्नु पाइनँ किनभने हामीलाई एकदमै हतार थियो। सो भिडियो मात्र क्लिक गर्दै हिँडेँ म यहाँनिर। अन्त फेरि तोरीबारी चाहिँ म खिच्न छोड्दिनँ किनभने मलाई यो भ्यू चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होला कमेन्ट गर्नु। मलाई चाहिँ तोरीबारीहरू यस्तो फुलेको चाहिँ यस्तो दामी देखिरहेको छ, हेर्नु न। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनु होला। आउँदो दिनहरूमा पनि म यस्तै यस्तै भिडियोको साथ उपस्थित हुनेछु। त्यस्तो भन्दै हामी चाहिँ पथरी पनि आइपुग्नु आँट्यौँ। ल, आइपुगेको पनि राखेको छु मैले भिडियो। This is
बहिनी लड्छ है।
फाइनली हामी पुग्यौँ।
हेलो, कहाँ हुनुहुन्छ आमा?
आएर बसिरहेको छौँ हामी।
परै।
त फोटो पनि केही क्लिक गरिहालेँ मैले, यसरी हाँस्दै हाँस्दै भिडियो पनि बनाइहालेँ। तोरीबारी देख्ने बित्तिकै मलाई त कस्तो खुसी लाग्छ फोटो खिच्नु पाउँछ भनेर। त्यस्तै हो, भिडियोहरू क्लिक गऱ्यौँ, एकछिन बस्यौँ, चिया खाजा खायौँ, त्यहाँदेखि फेरि लगातार फर्किहाल्यौँ किनभने नानीहरू स्कुल गएको थियो दुईजना भान्जाहरू। सो यो चाहिँ पथरीको के हो भ्यूहरू मैले राखेको छु। हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशाको साथमा म यो भिडियो भ्लग राख्दैछु है गाइस। यहाँनिर केही पिक्चर पनि राखेको छु म र मेरो हस्बेन्डको। म चाहिँ घामले आँखै देख्ने नभएर चाहिँ यस्तो गरेको नि। हेर्नु तपाईँहरूलाई कस्तो लाग्छ फोटोहरू, राखेको छु। म र मेरो हस्बेन्डले नक्कल पारी पारी फोटो खिचेको नि, के हुन्छ र एक दुई दिन दुई दिनको जिन्दगीमा होइन, फोटो त खिचिराख्नु पर्यो भनेर नि। यसरी नै अब पथरी
भयो नि, कहाँ जाने?
अब रुङ्ने भयो उतापट्टि पुगेर।
ल, एकैछिनमा पुगिहाल्छु नि। यहाँ पक्रिनुपर्छ, लडिन्छ, यहाँ त हल्लिन्छ पो त, उहाँ जस्तो होइन।
हेरिदिनु होला।
अद्विका।
त्योभन्दा राम्रो स्कुल अघि खुलेको छ नि पर त्यो।
हजुर।
कता घुम्नुहुन्छ? ल त्यसो त्यतैबाट आयो। ए ल, मेरो त अघि त हुन्छ जान्छ मजाले घुम्नु थियो कि अरूलाई।
पराल।
पानी आउँदा
पानी त छैन रहेछ नि त।
पानी त चोरेर छैन कि, नत्र भने निक्लेर चाहिँ सिङ्गल गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
हेर चरा ऊ।
एकछिन हेरौँ न, उतापट्टि त्यो साइकल आएको छ नि।
यता थियो।
हजुर, यता जानुपर्छ। उता माथि त्यो साइकल आउँदैछ नि, त्यता जानुपर्छ एकछिन पर।
जान्छ होला।
ट्र्याक्टर जोताएको हो यो।
के भयो भने?
उसको लागि जुनै कुकुर पनि रेन्जर हो नि आजकल।
रेन्जर हो र? मलाई त जग्गाले पनि ट्र्याक्टर उताको बाटो धेरै अप्ठ्यारो छ।